皆さんおはようございます。私は田村先生です。お元気ですか？ नमस्ते, म तामुरा सेन्से। सन्चै हुनुहुन्छ? यो भिडियोमा हामी निहोङ्गो सोमातोमे N3 को ग्रामर लिएर आएका छौँ। यो भिडियोमा हामी दाइसान्स्युको इचिनिचिमे गर्दैछौँ, यानि कि तेस्रो हप्ताको पहिलो दिन गइरहेको छौँ। सो दाइसान्स्यु तेस्रो हप्ताको टाइटल रहेको छ मोत्तो गाम्बात्ते होसी, अझै धेरै मेहनत गरिदिए हुन्थ्यो रहेको छ भने इचिनिचिमे पहिलो दिनको चाहिँ टाइटल रहेको छ इकुरा यासुकुतेमो, I don't care how cheap it is, जतिसुकै सस्तो भए पनि रहेको छ। ओके, अब हामी यसमा थोरै कन्भर्सेसनबाट स्टार्ट गरौँ है त। ओके, तपाईँले पिक्चरमा देख्नुहुन्छ एकजना केटी मान्छे अलिकति निराश देखिएको छ है। त्यसै गरी एकजना केटा मान्छे अलिकति फोहोरी भएर चाहिँ बसिरहेको छ है, अलिकति झिङ्गा पनि भङ्किएको जस्तो लाग्छ यता हेर्दाखेरि। ओके, सो त केटी मान्छेले के भनिरहेको होला एकछिन हेरौँ है त। इकुरा यासुकुतेमो खाइताकुनाइ, जतिसुकै सस्तो भए तापनि किन्न मन लाग्दैन। अनि त्यो केटा मान्छेले भन्दैछ नि, फोहोरी देखेको केटा मान्छेले चाहिँ मिन्न ननिमो खावाजुनी खाइते सिमाओ नाजेदारो, सबैजना केही पनि नकिनी फर्किन्छन् किन होला भनिरहेको छ है। सो हामी यो च्याप्टरमा हामी इकुरा कुतेमो फर्म र मिन्ना अनि यो लास्टमा यो जुनी फर्म भन्ने हामी चाहिँ पढ्छौँ है। यो जुनी फर्म र तेमो फर्म हामी चाहिँ यो च्याप्टरमा हेर्नेछौँ। ओके, सो यो पहिलो ग्रामर हामी चाहिँ सरसर्ती हेरौँ है त। सो फर्स्ट नम्बरको ग्रामरमा रहेको छ सिराबेतेमो वाकारानाकत्ता, सिराबेतेमो वाकारानाकत्ता, खोजे तर पनि बुझिन भन्ने बुझिन्छ है। ओके, सो फर्स्ट ग्रामर हामी जाउँ, इन्ट्रेस्ट स्टार्ट गरौँ है त। है, सो फर्स्ट ग्रामर रहेको छ तेमो वाकारानाकत्ता भनेको यो ग्रामरले के अर्थ दिन्छ भन्दा चाहिँ धेरै प्रयास गरे पनि, जाँच गरे पनि वा अवस्था जस्तोसुकै भए पनि नबुझिनु अथवा थाहा नहुनु भन्ने हुन्छ है। यसको संरचना यानि स्ट्रक्चर हेरौँ है त। भर्बको ते फर्म प्लस मो होइन, ई एडजेक्टिभको प्लस कुतेमो, ई हटाएर ना एडजेक्टिभको देमो र नाउनको देमो रहेको छ है। ओके, सो हामी एक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ है। है, उदाहरण रहेको छ इचिबाङ सिराबेतेमो वाकारानाकत्ता, खोजे तर पनि बुझिन। 2 नम्बरमा जाउँ, सेन्सेनी कितेमो वाकारानाकत्ता, शिक्षकलाई सोधे तर पनि बुझिन। नेदाङ्गा ताकाकुतेमो खाउ हितो गाइरु, मूल्य महँगो भए पनि किन्ने मान्छे हुन्छन्। योनबान हेयागा सिजुखा देमो सिउचिउ देखिनाइ, कोठा शान्त भए पनि ध्यान केन्द्रित गर्न सक्दिन। गोबान निचियोबी देमो सिगोतो गारिमास, आइतबार भए पनि काम हुन्छ। ओके है, अरिगातो गोजाइमासु। त्यसपछि दोस्रो ग्रामर रहेको छ दोन्नानी अथवा इकुरा तेमो। यसको अर्थ रहेको छ जति नै गरे पनि, कति नै भए पनि, जति धेरै भए पनि भनेर लाग्छ हैन। सो यसको एउटा सानो इक्जाम्पल हेरौँ है त। दोन्नानी रेन्स्यु सितेमो, जतिसुकै अभ्यास गरे पनि भन्ने ग्रामर चाहिँ रहेको छ हैन। यो फर्म चाहिँ हामी चाहिँ N5 तिर पनि तपाईँले सुन्नुभएको होला, N5 N4 तिर। ओके, हामी त्यो फर्म थोरै यसमा कसरी चेन्ज भएको छ हेरौँ है त। ओके, यसको स्ट्रक्चर रहेको छ, संरचना रहेको छ दोन्नानी प्लस भर्बको तेमो फर्म, त्यसै गरी इकुरा प्लस भर्बको तेमो फर्म है। ओके, उदाहरण हेरौँ बुझ्नको लागि। है, इचिबाङ दोन्नानी बेङ्क्यो सितेमो ओबोइरारेनाइ, जति पढे पनि याद रहँदैन। निबाङ इकुरा रेन्स्यु सितेमो ज्यौजुनी नारानाइ, जति अभ्यास गरे पनि राम्रो हुन सक्दिन। सानबाङ दोन्नानी इसोगासी कुतेमो खाजुकु ओ ताइसेचुनी सिमास, जति व्यस्त भए पनि परिवारलाई महत्त्व दिन्छु। योनबान इकुरा सेचुमे सितेमो खारेवा रिखाइ सिनाइ, जति सम्झाए पनि उसले बुझ्दैन। गोबान दोन्नानी ताकाकुतेमो हिचियो नारा खाइमास, जति महँगो भए पनि आवश्यक छ भने किन्छु भन्ने हुन्छ नि। ओके, त्यस्तै अर्को अन्य ग्रामरहरू हेरौँ है त। अन्य तपाईँको तेमोसँग रिलेटेड, जस्तै अन्यमा दोन्ना अनि तेमो फर्म, दारेगा तेमो, इचु देमो अनि नानी ओ तेमो। ओके, यसको अर्थ तपाईँको चाहिँ जुनसुकै गरे पनि, जसले गरे पनि, जुन बेला भए पनि, जे गरे पनि, जस्तो भए पनि भन्ने अर्थ आउँछ है त। ओके, हामी उदाहरणबाट बुझ्ने कोसिस गरौँ। इचिबाङ धारेगा मितेमो किरै नाखेसिकिदेस, जसले हेरे पनि सुन्दर दृश्य हो। निबान नानी ओ ताबेतेमो ओइसी देस, जे खाए पनि स्वादिष्ट छ। सानबाङ इचु कितेमो दाइजुबु देस, जुनसुकै बेला आए पनि हुन्छ। योनबान दोन्ना सिगोतो सितेमो इस्यो केनमे गाम्बारिमास, जुनसुकै काम गरे पनि मेहनतपूर्वक गर्छु।
गोबान, दारेगा सेत्सुमेई सितेमो ओनाजी केक्खा नि नारु, जसले सम्झाए पनि नतिजा उस्तै हुन्छ रहेको छ। ओके है, त्यसो हामी चाहिँ दोस्रो ग्रामर पनि गऱ्यौँ। अब तेस्रो ग्रामर रहेको छ। यो तेस्रो ग्रामर चाहिँ एकदमै इम्पोर्टेन्ट र जापानमा तपाईँको बढी नै युज हुने खालको ग्रामर हो है त। अब कस्तो ग्रामर हो हेरौँ है त। सानबाङ जिस्यो ओ चुखावा जुनी, यहाँ जुनी फर्म आएको छ मिनासाङ, एकदमै इम्पोर्टेन्ट ग्रामर हो। सो यो अर्थ के हुन्छ? शब्दकोश प्रयोग नगरी अथवा जुनी भनेको तपाईँको नाइदे फर्मबाट आएको मिनासाङ, मैले तपाईँलाई एकछिनमा एक्सप्लेन गर्नेछु। सो अर्थ रहेको छ नगरी, प्रयोग नगरी, बिना भन्ने हुन्छ है त। सो यसको ग्रामरको स्ट्रक्चर बुझ्नको लागि, व्याकरणको रूप बुझ्नको लागि चाहिँ हामीले फर्स्ट अफ अल मिन्नानो निहोङ्गो लेसन 17 है, N5 को लेसन 17बाट चाहिँ बुझ्न जरुरत छ है। यो चाहिँ नाइ फर्मबाट आएको कारणले गर्दाखेरि चाहिँ नाइ फर्म कसरी बन्ने भनेर हेर्छौँ है त। सो नर्मली हामी चाहिँ N5तिर नाइ फर्म कसरी बुझेको थियौँ भन्दा चाहिँ नाइ फर्म भनेको चाहिँ भर्बको नेगेटिभ फर्म हो, यानि कि नकारात्मक रूप हो यो। यसले चाहिँ गर्दैन, जाँदैन, खाँदैन भन्ने अर्थ दिन्छ होइन। सो यसरी नाइ फर्म बनाउने तरिका थोरै अलिकति हामी रिभाइजको रूपमा एकचोटि हेरौँ है त। र त्यो फर्म बुझिसकेपछि जुनी फर्ममा चेन्ज गर्न धेरै नै सजिलो भइन्छ। ओके, सो ग्रुप वानमा जाउँ है त। सो ग्रुप वानको हाम्रो भर्बको रुल रहेको छ, जस्तै नाइ फर्मको रुल हेर्दाखेरि सो भर्बको मासको मास हटाएर अन्तिम ध्वनि ई साउन्डलाई चाहिँ हामी आ साउन्डमा परिवर्तन गर्छौँ र मासलाई हटाएर हामी चाहिँ नाइ बनाइदिन्छौँ है। कसरी हुन्छ हेरौँ है त। सो वाकारी मास छ है, री ई साउन्ड भयो होइन। सो वाकारी मासको रिको आ साउन्ड हामीले रा बनाउँछौँ र मासलाई हटाएर हामी चाहिँ नाइ राखिदिन्छौँ है। सो वाकारी मास भनेको बुझ्छु हुन्छ भने वाकारा नाइ भनेको चाहिँ बुझ्दैन भन्ने बुझिन्छ होइन। ओके, अर्को इक्जाम्पलहरूबाट हेरौँ। खाकी मास लेख्छु, खाखा नाइ लेख्दिनँ होइन। योमी मास पढ्छु, योमा नाइ पढ्दिनँ। हानासी मास बोल्छु, हानासा नाइ बोल्दिनँ। माची मास कुर्छु, माता नाइ पर्खिन्न अथवा कुर्दिनँ। खाई मास किन्छु, खावा नाइ किन्दिनँ है। सो यसरी तपाईँको चाहिँ रुल टूमा रहेको छ तपाईँको भर्बको मासको अगाडि ई अक्षर है, अघि ई साउन्ड थियो भने अब ई अक्षर आएमा चाहिँ ई अक्षरको चाहिँ आ साउन्ड भनेको चाहिँ वा भइदिन्छ है। फर इक्जाम्पल हेरौँ है, खाइमास छ भने ईको आ साउन्ड भनेको वा भयो, मासलाई हटाएर नाइ, खावा नाइ, खाइमास किन्छु, खावा नाइ किन्दिनँ। त्यसै गरी आइमासको है, आइमास भेट्छु, आवा नाइ भेट्दिनँ। त्यसरी के अपवादको रूपमा पनि रहेको छ है। आरिमासको चाहिँ के हुन्छ, नाइ भइदिन्छ। यो हामीले चाहिँ N5तिर पढेको थोरै रिभिजन हो है। ओके, त्यसै गरी ग्रुप टूको भर्बको रुल्सहरू नाइ फर्मको लागि। सो यसको रुल्स कस्तो भइन्छ, भर्बको मासको मास हटाएर हामी नाइ जोडिन्छ। जस्तो उदाहरणको लागि ताबे मास छ भने मास हटाएर हामी ताबे नाइ युज गर्छौँ है। सो ताबे मास छ भने ताबे मास खान्छु, ताबे नाइ खाँदिनँ। मिमास हेर्छु, मिनाई हेर्दिनँ अथवा हेर्दैन। ओसिएमास सिकाउँछु, ओसिएनाई सिकाउँदिनँ। आखेमास खोल्छु, आखेनाई खोल्दिनँ। नेमास सुत्छु, नेनाई सुत्दिनँ हुन्छ। ओके, त्यसै गरी ग्रुप थ्रीको भर्ब रहेको छ नाइ फर्मको लागि। सिमासको सिनाई गर्दिनँ होइन, किमासको आउँछु, कोनाई आउँदिनँ भन्नुहुन्छ है। ओके, सो किमासको यसमा चाहिँ कोनाई भइन्छ। सो I think तपाईँले चाहिँ यो N5मा पढ्नुभएको नाइ फर्म थोरै रिभाइज भयो होला। अब यो नाइ फर्म युज गरेर जुनी फर्म कसरी चेन्ज गर्ने अब हामी हेरौँ है त। ओके, अब यसको स्ट्रक्चर थोरै अलिकति हेर्नु पर्दाखेरि जस्तै नाइदे फर्म भनेको चाहिँ जस्तै हामीले बुझ्दाखेरि चाहिँ नगरी होइन, विथआउट डुइङ अङ्ग्रेजीमा भन्नुपर्दा चाहिँ भइन्छ। अब यो फर्म कसरी चेन्ज गर्ने त हेर्नुहोस् है त। सो भर्बको नाइदे फर्म भनेको त्यसलाई नाइदेलाई हटाएर हामी चाहिँ त्यसको नाइदेको ठाउँमा हामी चाहिँ जुनी थपिदिने हो। यो जुनी र नाइदेको अर्थ चाहिँ एउटै हो है। सो त्यसै गरी त्यसको अपवादको रूपमा चाहिँ हेर्नुपर्दा चाहिँ सिमासको नाइ फर्म भनेको सिनाई हो। अब नाइदे गर्दा सिनाइदे भइन्छ होइन। अनि सिनाइदेलाई चाहिँ हामी चाहिँ लाइक जुनी फर्ममा चेन्ज गर्दा सिनाइदेको चाहिँ सेजुनी भइदिन्छ। यो एउटा सानो अपवाद भयो है। सो सिमासको नाइदे फर्म भनेको चाहिँ सिनाइदे नभएर चाहिँ सेजुनी भइदिन्छ। यो चाहिँ पोइन्ट टु पोइन्ट नोटेड है त, याद गरौँ है त। ओके, यो जुनी फर्म युज गरेर अब हामी सेन्टेन्समा हेरौँ है त, उदाहरणमा हेरौँ। ओके, फर्स्ट इक्जाम्पलमा हेरौँ। आसद गोहाङ ओ ताबे नाइदे है न, ताबे नाइदे हामी पहिला N5तिर पढेको कस्तो थियो, आसा गोहाङ ओ ताबे नाइदे गाको ए इत्ता भनेर पढाएको थियो नि होइन। अब यो के गर्छौँ हामी, ताबे नाइदेको ठाउँमा हामी के राख्छौँ, ताबे जुनी। सो नाइदेलाई हटाएर हामी चाहिँ जुनी राखिदिन्छौँ। ओके, सो अब के भइदिन्छ, आशा गोहाङ हो ताबे जुनी गाको ए इत्ता, बिहानको खाना नखाई स्कुल गएँ अथवा गयो भन्ने अर्थ लाग्छ। निबाङको हेरौँ है, खासा हो मोता नाइदे अथवा मोता जुनी देखाकेता, छाता नलिएर बाहिर गयो अथवा गएँ हुन्छ। ओके, अन्य उदाहरणहरू अलिकति बुझ्ने कोसिस गरौँ है त। इचिबाङमा जाउँ, जिसियो हो चुखावा नाइदे है, चुखावा नाइदेको हामी चेन्ज गर्छौँ चुखावा जुनी है। सो जिसियो ओ चुखावा जुनी निहोङ्गो ओ बेङ्क्यो सिमासिता, शब्दकोश प्रयोग नगरी जापानी भाषा पढेँ। निबाङ आसा गोहाङ ओ ताबेनाइदे अथवा आसा गोहाङ ओ ताबेजुनी गाक्को ए इत्ता, बिहानको खाना नखाई विद्यालय गएँ। सानबाङ सुकुदाई ओ सिनाइदे अथवा अघि भनेको थिएँ सिनाइदेको हाम्रो जुनी फर्म भनेको चाहिँ सेजुनी भइदिन्छ है। सो कस्तो हुन्छ, सुकुदाई ओ सेजुनी आसोबिनी इत्ता, गृह कार्य नगरी खेल्न गएँ। योनबाङ नानीमो इवानाइदे अथवा नानीमो इवाजुनी खाएरिमासिता, केही नभनी फर्किएँ। गोबान खासा ओ मोतानाइदे अथवा मोताजुनी देखाकेता, छाता नलिएर बाहिर निस्किएँ भन्ने हुन्छ है। ओके, थोरै सारांश गरौँ, समरी गरौँ है त आज पढेको कुराहरू। ओके, सो फर्स्टमा हामी तेमो फर्म हेरेको थियौँ। सो तेमो फर्मले गरे पनि अथवा भए पनि भन्ने अर्थ जनायो, अथवा दोन्नानी तेमो होइन जति नै गरे पनि भन्ने भयो। इकुरा तेमो भनेको जति धेरै भए पनि भन्ने बुझ्यो होइन। दारेगा तेमो जसले गरे पनि, नानी ओ तेमो गर्दा जे गरे पनि, इचु देमो जुन बेला भए पनि, दोन्ना तेमो जस्तो भए पनि। अब जुनी फर्म भनेको नगरी, अघि नाइदे फर्मको थियो नि होइन, नाइदे फर्म जस्तै हो यो जुनी फर्म। सो नगरी बिना। त्यसै गरी सेजुनी भनेको तपाईँको चाहिँ नगरी, यो सिमासको चाहिँ विशेष रूप, सिमासको नाइदे फर्म चाहिँ सेजुनी भइदिन्छ है। ओके त्यस है मिनासान अरिगातो गोजाइमासिता। यसरी हामीले आज हाम्रो जुनी फर्म हेऱ्यौँ, त्यसरी तपाईँको चाहिँ तेमो फर्महरू हेऱ्यौँ, यी कुरा तेमो फर्महरू भयो, अर्को होइन तेमो देमो फर्महरू चाहिँ विभिन्न हेऱ्यौँ है, वाखराना कात्ता फर्महरू हेऱ्यौँ। ओके है मिनासान अरिगातो गोजाइमासिता। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई लाग्छ तपाईँले दाई सान्स्युको इचिनिचिमे N3को इम्पोर्टेन्ट ग्रामर राम्ररी बुझ्नुभयो होला। यस्तै नयाँ भिडियोहरू हामी चाहिँ हजुरहरूमा चाहिँ N3को ग्रामर नयाँ नयाँ ग्रामरहरू तपाईँहरूले चाहिँ एक्सप्लेन गर्न चाहिँ कोसिस गर्नेछौँ। हामीलाई सहयोगको लागि, हामीलाई सपोर्टको लागि तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र अर्को भिडियो पनि एज हामीले तयार गर्दैछौँ। सो त्यति बेलासम्म फेरि अर्को भिडियोमा भेट्नेछौँ। 皆さん頑張りましょうね。はい、皆さん最後まで見てくれてどうもありがとうございました。皆さん一緒に頑張りましょう。ありがとうございました。